नमस्कार। स्मार्ट टिभीको राति 9 बजेको मुख्य समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
1 वीरगञ्जस्थित दियालो होटलको स्वीट रुमबाट दुर्गा प्रसाई पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा पुगेको प्रहरीले उहाँलाई होटलको विशेष कोठाबाट नियन्त्रणमा लिएको जनाएको छ। प्रहरी स्रोतका अनुसार प्रसाई केही समयदेखि सो होटलमा बस्दै आएका थिए। पक्राउपछि उहाँलाई थप अनुसन्धानका लागि सुरक्षित स्थानतर्फ लगिएको बताइएको छ। हालसम्म पक्राउको स्पष्ट कारण आधिकारिक रूपमा सार्वजनिक गरिएको छैन। तर विभिन्न गतिविधि र अभिव्यक्तिलाई लिएर सुरक्षा निकायले निगरानी बढाइरहेको अवस्थामा यो गिरफ्तारी भएको बताइएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले अबका केही हप्ताभित्र सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण प्रक्रिया अगाडि बढाइने बताएकी छन्। मन्त्री रावलले सरकार भूमिहीन नागरिकको समस्या समाधानप्रति गम्भीर रहेको उल्लेख गर्दै आवश्यक कानूनी तथा प्रशासनिक प्रक्रिया तीव्र रूपमा अघि बढाइएको जानकारी दिइन्। उनका अनुसार लामो समयदेखि भूमि अधिकारबाट वञ्चित नागरिकलाई व्यवस्थित रूपमा जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउने तयारी भइरहेको छ। सरकारले स्थानीय तहसँग समन्वय गरेर तथ्याङ्क सङ्कलन, नापजाँच तथा प्रमाणीकरणको कामलाई समेत तीव्रता दिएको जनाएको छ। 4 प्रधानन्यायाधीश सिफारिस प्रकरणले अहिले नेपालको न्यायालयभित्र गम्भीर संवैधानिक र संस्थागत बहस सिर्जना गरेको छ। सर्वोच्च अदालतभित्रै आदेश कार्यान्वयनमा देखिएको अन्योल, रिट दर्तामा भएको ढिलाइ तथा प्रशासनिक तहको भूमिकामाथि उठेका प्रश्नहरूले न्यायपालिकाको स्वतन्त्रता र विश्वसनीयतामाथि प्रत्यक्ष असर पार्ने देखिएको छ। कामु प्रधानन्यायाधीशको स्पष्ट आदेश हुँदाहुँदै पनि रिट दर्ता प्रक्रिया अघि नबढ्नुले अदालतभित्रको प्रशासनिक संयन्त्र र शक्ति सङ्घर्ष सार्वजनिक रूपमा सतहमा आएको सङ्केत गरेको छ। अर्कोतर्फ संवैधानिक परिषदको निर्णय, वरिष्ठताको बहस तथा राजनीतिक हस्तक्षेपको आरोपले न्यायिक नियुक्ति प्रणालीमाथि पनि गम्भीर प्रश्न उठाएको छ। यदि न्यायालयभित्रकै आदेश कार्यान्वयनमा अवरोध देखिन्छ भने यसले आम नागरिकमा न्याय पाउन अदालत पुगेपछि पनि सुनुवाई हुन्छ कि हुँदैन भन्ने आशंका बढाउन सक्छ। यही कारण यो विवाद केवल एक व्यक्तिको नियुक्तिको विषय नभई न्यायपालिकाको संस्थागत विश्वसनीयतासँग जोडिएको मुद्दाका रूपमा हेरिएको छ। अब यसको निकास कानूनी प्रक्रिया, पारदर्शिता र संवैधानिक मर्यादाको पालनाबाट मात्रै सम्भव देखिन्छ। सर्वोच्च अदालतले रिट दर्ता र सुनुवाई प्रक्रियालाई स्पष्ट ढङ्गले अघि बढाउनु पर्नेछ भने संसदीय सुनुवाई समितिले पनि निष्पक्ष रूपमा प्रक्रिया सञ्चालन गर्नुपर्ने दबाब बढेको छ। 5 मिटर ब्याजबाट पीडित बनेका सर्वसाधारणहरूले जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि धरना दिएका छन्। विभिन्न माग राख्दै उनीहरूले न्यायको माग गरेका हुन्। पीडितहरूले अन्यायपूर्ण रूपमा लिइएको ऋण खारेज गर्न, मिटर ब्याज कारोबारमा संलग्न दोषीमाथि कडा कारबाही गर्न तथा पीडित परिवारलाई तत्काल न्याय र राहत उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। धरनामा सहभागीहरूले वर्षौंदेखि चर्को ब्याजका कारण आर्थिक तथा मानसिक पीडा भोग्नु परेको गुनासो गरेका छन्। उनीहरूले प्रशासन र सरकारले पटक आश्वासन दिए पनि समस्या समाधान नभएको बताएका छन्। पीडितहरूको आन्दोलनपछि जिल्ला प्रशासन कार्यालय आसपासको क्षेत्र केही समय तनावग्रस्त बनेको थियो भने सुरक्षा व्यवस्था समेत कडा पारिएको थियो।
आजका मुख्य समाचार यति नै। अहिलेलाई जो हाम्रो कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। शुभरात्रि, नमस्कार।